आज बानेश्वरमा देखिएको दृश्यले नेपालका सुकिला मुकिला नेताहरू कसको पक्षमा छन् भन्ने प्रश्न पारेको छ। एकै ठाउँमा एकै पटक ठेकेदार र सहकारी पीडितहरूको आन्दोलन थियो। अरबमा खेल्ने योजनाहरू कहिल्यै समयमा पुरा नगर्ने, योजनाको पहिलो किस्ता लिएर जग्गा प्लटिङ र हाउसिङमा लगानी गर्ने सुकिला मुकिला ठेकेदारहरू योजनाको म्याद लम्ब्याइदेऊ भन्दै सडकमा निस्किएका थिए। उनीहरू बानेश्वर पुगेर कोणसभा गर्दा नगर्दै नेपालका सुकिला मुकिला नेताहरू ठेकेदारहरूलाई अन्याय भो भन्दै भाषण गर्न सडकमै पुगे। सडकमै पुगेर कामचोर ठेकेदारहरूलाई साथ दिने नेताहरूमा काङ्ग्रेसका सांसद रामहरि खतिवडा, एमालेका नेता महेश बस्नेत लगायत थिए। तर अर्को छेउमा सहकारीमा बचत गरी रकम फिर्ता नपाई ठगीमा परेकाहरूको ठुलो भिड थियो। सहकारीबाट पीडित भएकाहरू ती हुन् जसले दिनभरि मजदुरी गरेर साँझ एक गाँस काटेर सहकारीमा 100-150 बचत गर्ने मजदुरहरू हुन्। ती गरिब निमुखा र आवाजविहीनहरूको आवाज बोलिदिने कोही थिएनन्। यतापट्टि ठेकेदारहरूको पक्षमा चर्को स्वरमा नेताहरूले भाषण गर्दा उता सहकारी पीडितहरू तिनै ठेकेदारको पक्षमा बोल्ने नेताको भाषण सुनिरहन विवश थिए। हो, गरिबको चमेली बोलिदिने कोही छैन गीत यसै बनेको थिएन। रामेश मन्जुलको गीतको ठ्याक्कै उदाहरण आज बानेश्वरमा देखियो। यी सहकारी पीडितहरू न आफ्नो पीडा ती नेताहरूले झैँ शब्द जाल मिलाएर व्यक्त गर्न सक्छन्, न कोही बोलिदिने अगुवा नै छन्। सामाजिक सञ्जालका नमुना पात्र पुण्य गौतमले सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्दै चिच्याइरहेका थिए। त्यसैमा सहकारी पीडितहरू ताली बजाउन विवश भए।
कुनै निष्कर्ष निकाल्नु भएन भने हामी वास्तवमा भन्ने हो भने चैनको निन्द्रा सुत्नेवाला छैनौँ। हामी यो आन्दोलनलाई सम्बोधन नगरिकन सडकबाट फिर्ता जाने छैनौँ।
साँच्चै पीडितहरूको आवाज बोल्न उनी यहाँ आएका थिए कि युट्युबका खजनाका लागि यहाँ पुगेका थिए, उनै जानुन्। तर आज बानेश्वरले सांसदहरू पैसा, शक्ति र पहुँचको पछाडि छन् कि गरिब निमुखा जनताको पक्षमा छन् भन्ने तितो सत्य देखाएको छ। नेता सांसदहरू ठेकेदारको पक्षमा झन्डै आधी एक घण्टा भाषण गरेर गटटट ताली खाएर फर्किए, तर सँगै रहेका सहकारीबाट ठगिएकाहरूको पक्षमा छड्के आँखा समेत लगाएनन्। केही बेर अघि प्रहरी मुठभेडमा परी घाइते भएका सहकारी पीडित केही व्यक्तिहरू सडकमै थिए, कोही स्ट्रेचरमा थिए, कोही व्हिलचेयरमा थिए। तर तिनको स्वास्थ्य अवस्था कस्तो छ भनेर सोध्न पनि यी नेताहरू त्यहाँ पुगेनन्। हुन त आधी जस्तो ठेकेदारहरू नेता नै छन्, ती मध्येकै हुन् कान्छा लामा भनिने पूर्णबहादुर लामा। क वर्गका ठेकेदार उनी काङ्ग्रेसका नेता हुन्, प्रतिनिधि सभा सदस्य पनि हुन्। उनी त ठेकेदार नै भए, सहकारी पीडितहरूको भिडमा नजाँदा पनि पाप नलाग्ला। तर यी राष्ट्रिय दुई नेताले आज बानेश्वरमा प्रष्ट विभेद देखाए। उनीहरूले ठेकेदारहरू अन्यायमा परेको भन्दै चर्को भाषण गरे। अर्थ मन्त्रालय सहित सत्तामै बसेको काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सरकारले ठेकेदारलाई अन्याय गर्यो भनेको कति पनि सुहाएको देखिएन।
खेत खन्न, बारी खन्न, बाटो खन्न डोजर लिएर पुग्नु भएको होइन। राज्यले रकम सुनिश्चितता गर्ने, राज्यले रकम सुनिश्चितता गर्ने, काम गर्न दिने, भुक्तानी नदिने, यो भन्दा अव्यवहारिक र अपरम्परावादी व्यक्ति केही हुन सक्दैन। यो छिटोभन्दा छिटो यो राज्यले काम गरेको भुक्तानी दिनुपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
विपक्षी दल एमालेका युवा नेता महेश बस्नेतको पनि भनाई उस्तै थियो।
निर्माण मैत्री छैन, सरकार विकास मैत्री छैन, सरकार परिवर्तन मैत्री छैन र यसले अर्थतन्त्रलाई सम्बोधन गर्ने कुरामा लाग्दैन। त्यसो भएको हुनाले तपाईँहरूले जे आन्दोलन गर्नुभएको छ यो मार्फत सरकारलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त तपाईँहरूकोलाई साथमा साथ, हातमा हात दिँदै हामी साथ दिनेछौँ।
हो, निर्माण व्यवसायीहरू समस्यामा छन्। निर्माण सम्झौता भएका अरब अरबका योजनाको राज्यबाट भुक्तानी नपाएर ठेकेदारहरू पीडामा परेका छन्। म्याद थप नभएका योजनाहरू हजारभन्दा बढी छन्। उनीहरूको आवाज राज्यले सुन्नै पर्छ। सांसदहरूले गएर निर्माण व्यवसायीहरूको आवाज बोलेर गल्ती गरेनन्, तर छेउमा रहेका सहकारी पीडितहरू भुइँमै लम्पसार परेको, प्रहरीको लाठी खाएर घाइते भएकाहरूलाई कड्के आँखाले पनि नहेरी बाटो लाग्दा अवश्य गल्ती गरे। यस्तो दृश्य देख्दा यी सहकारी पीडित गरिब निमुखाहरूको मन कति छिया छिया भयो होला, तपाई आफै कल्पना गर्नुहोस्। बिचरा सहकारी पीडितहरू महिनौदेखि आन्दोलनमा छन्। भोग तिर्खा नभनी ठगहरूलाई कानुनी कठघरामा ल्याउन माग गरिरहेका छन्। राज्यसँग आफ्नो फसेको पसिनाको हिसाब फिर्ता गर्न माग गरिरहेका छन्, तर तिनको आवाज सुन्न यसरी लाइन लाएर नेताहरू यो भिडमा पुगेको देखिन्न। आज पनि सहकारीबाट उठीबास लाएका सहकारीका सञ्चालकहरू खुलेआम हिँडिरहेका छन्। बचतकर्ताहरू बचत फिर्ताका लागि रोई कराई।
गरिरहेका छन्। ठग सहकारी सञ्चालकहरू छेउैमा चिल्लो कारमा हुइकिरहेका छन् र पनि राज्य चुप छ। आजकालका वर्षहरूमा धेरै ठेकेदारहरू सहकारीमा लगानी गर्दै हिँडिरहेका छन्। यी बचतकर्ताको रकम झ्वाम पार्ने सहकारी सञ्चालकहरू ठेकेदारको रूप धारण गरी यही आन्दोलनमा मिसिएका छैनन् भनेर कसरी भन्न सकिएला र? र पनि गरिबको चमेली बोलिदिने कोही भएन।